नमस्ते दर्शकबिन, म नरेश ठकुल्ला यतिखेर हुम्ला सिमीकोटको सेरोफेरोबाट केही थोरै भए पनि जानकारीमूलक भिडियो लिएर आएको छु। हुम्ला अब भर्जिन नरहने अवस्थामा देखियो। जुन हामी सहरतिर जाँदा बिल्डिङ, कङ्क्रिटका घर, सलाइका काँटी जस्ता बिल्डिङ देख्छौँ नि, हो त्यही बिल्डिङ, त्यही कङ्क्रिट घरहरू अब हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट क्षेत्रमा पनि पर्याप्त मात्रामा देख्न सकिने अवस्था छ। कारण यहाँ हेर्नुहोस्, यो बालुवा खानी छ। यो बालुवा खानी भनेको यो डाँडामाथि बालुवा खानी देखियो कि हुम्लामा। यो बालुवा खानी चाल्दै यहाँबाट फेरि यो बालुवा प्लस गिट्टी अलग छुट्याउने र अब मोटर पनि पुग्यो, गाडी पनि पुग्यो हुम्लामा र यहाँ तलबाट सरिया सिमेन्ट गाडीमा ल्याउने। यो डाँडा पुरै ऊ बनाइसके, या के अरे बालुवा खानी निकालिसकेर अब यो जुन हुम्ला अहिले देखिनुहुन्छ नि, टिनका पाता लागेका पुराना मौलिकतापना हाम्रो घरहरू जुन हाम्रा पुर्खाहरूले हिउँ आयो भने कसरी छेक्ने त हिउँलाई भनेर जुन स्लोप एरिया लगाएको त्यो धुरी घर अब त्यो नरहने देखियो। अबका 5-10 वर्ष पछाडि हामी हुम्ला आयौँ भने जुन अहिले छ त्यो हुम्ला अवश्य रहने छैन। यो भर्जिन हुम्ला अनभर्जिन देखिनेवाला छ। तलको मान्छेले हुम्ला हेर्न जाउँ न भन्दाखेरि पनि त्यही कङ्क्रिटका घर देख्दाखेरि के मजा आयो त। त्यसैले गर्दा केही मौलिकपना हुनुपर्छ भन्ने हो। पक्की घर नलाउँ भन्ने होइन कि पक्की घर पनि लाउँ न त, पिलरवाला घर लाउँ, तर त्यसको डिजाइन हाम्रो मौलिकता कस्तो छ पुरानो त्यही पाखा त्यही डिजाइन निकालौँ न, माथिपट्टि माथि ढलानवाला पनि लाउँ, बिचमा छत पनि राखौँ, तर डिजाइन चाहिँ तराईको जस्तो काठमाडौँको जस्तो नराखौँ। त्यो राख्यो भने हाम्रो मौलिकपना हराउने देखिन्छ, जसले गर्दा हामी हाम्रा पुर्खाहरूलाई हाम्रो घर यस्तो थियो भन्नलाई फोटो मात्र देखाउने कि हामीसँग यस्तो मौलिकता अझै पनि छ भनेर देखाउने त। त्यस कारणले गर्दा अलिकति परिवर्तन हुनु आवश्यक छ। त्यो परिवर्तनलाई धेरै परिवर्तन पनि नगरौँ कि हाम्रो मौलिकता नै नाश हुने हिसाबमा। अब यहाँ यो देखिहाल्नुभयो, अहिलेको सुन्दरता र पछिको सुन्दरता अलिक फरक हुनेछ। यसमा अलिकति हाम्रो चिन्ता लागेको छ। त्यस कारणले गर्दा अब घर लाउने दर्शकबिनहरूले अलिकति घर त लाउँ, पक्की घरै लाउँ ठिक छ, तर अलिकति त्यसलाई हाम्रो माथिको रूप, माथिको छतको डिजाइन जुन चाहिँ यस्तो च्याप्टो नराखिकन यस्तो डिजाइन राखेर त्यही यस्तै कलर लगाइदियो भने हाम्रो हुम्ला फेरि उस्तै हुम्ला, भर्जिन हुम्ला भनेर देखिन सक्छ। हामी त्यसैको प्रतीक्षामा छौँ। कङ्क्रिटको घरमा कङ्क्रिटको जङ्गल नलगाउँ, त्यसमा अलिकति विचार गर्नुहोला भन्ने मेरो सुझाव पनि हो, आफ्नो सुझाव हुन्छ। अब हामीसँग एकजना यहीँ हुम्लाका निवासी हुनुहुन्छ, उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। कस्तो हुनेवाला छ त अबको भावीको हुम्ला सिमीकोट सदरमुकाम? तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम अमराज रावत।
तपाईँलाई यो हुम्ला कस्तो हुम्ला भइदियो जस्तो लाग्छ?
हुम्ला पुरानो रीतिरिवाज चालचलनमा चलेका त्यो घरहरू र त्यो चलेका रीतिरिवाजहरूलाई भुल्नुहुन्न भन्ने कुरा हामीलाई लाग्छ है। त्यो पुराना उयोहरूलाई जुन हामीले बिर्सनुहुन्न, पुरानो जे थियो बाउबाजेकोहरू पुरानो फोटो हेरेर मात्रै हामीले चाहिँ त्यो सम्झना गर्न सकिन्न। हामीले प्रत्यक्ष लाइभ देख्न पायौँ भने यो हुम्ला यस्तो है भन्ने पनि एउटा हुनसक्छ। एउटा त्यस्तो हुनुपऱ्यो कि सबैभन्दा फरक डिफ्रेन्ट हुनुपऱ्यो। किनकि काठमाडौँबाट मान्छे किन घुम्न आउला त यहाँ? केही केही कुरा देखेर त आउला नि। केही कुरा छैन भने के हेर्नको लागि आउने हो त? काठमाडौँ पनि हेर्छ घर। अब यहाँ दृश्य हेर्दा हेर्दाखेरि त्यहाँ अलिकति राम्रो देखिनु पऱ्यो, घरहरू एकदम मिलेको देखिनु पऱ्यो। तलको जस्तो ल्यान्टर घर हेर्ने भए त तलैतिर हेरे भइहाल्थ्यो तिनीहरूलाई। अब यहाँ हुम्ला किन हेर्न आउँछ त भने, यो हुम्ला किन हेर्न आउँछ भने यो पुराना पुर्ख्यौलीले बनाएका घरहरू र प्लस हाम्रो रीतिरिवाज कल्चरमा यो सबै यो भइरहेको कुराहरू उसले हेर्न रुचि राखेर उनीहरू यहाँ आउँछ, उ गर्नलाई आउँछ। अनि
त्यसो भए अब जो बन्नेवाला घरहरू छ हुम्लामा त्यो कस्तो हुनु पर्यो तपाईँको सुझाव?
बन्नेवाला घरहरू ठिक छ, बालुवा नि यतै उपलब्ध भइसक्यो, गिट्टी पनि यता उपलब्ध भइसक्यो, तर काठमाडौँ जस्तै घर बनाउनुपर्छ भन्ने छैन। आफ्नै हुम्लाको आफ्नै डिजाइनमा बनाउनु पर्यो नि, आफ्नै हुम्लाको आफ्नै डिजाइनमा बनाउनु पर्यो। हुम्ला के अरे जुन काठमाडौँमा घर बनाएको छ त्यही डिजाइनमा यहाँ बनाएपछि अब भोलि मान्छे कुन तरिकाले मान्छे घुम्न आउँछ भन्ने कुरा अब त्यो अब हामीले सोच्नुपर्छ। त्यो कुराहरू घुम्न आउँदा हामीले अब केही न केही राख्नुपर्छ, पुरानो रीतिरिवाज चालचलनहरू बाउबाजेले गरेका कुराहरू राख्नुपर्छ, केही चिनो सिनो राख्नुपर्छ।
अरू केही छ तपाईँमा भन्नुपर्ने कुरा?
अरू त्यही हो, अब रोड पुग्छ। अब हुम्ला समथिङ पहिलाको जस्तो भर्जिन रहेन, समथिङ पहिलाको जस्तो जोस बाटो थिएन, घाटो थिएन, प्लेनमा टिकट गर्नको लागि नेताको पावर लाउनु पर्थ्यो है।
नेताको पावरले गर्दाखेरि जसको नेता छ ऊ के अरे प्लेन चढेर काठमाडौँ नेपालगञ्ज जान सक्थ्यो। जसको पावर छैन ऊ उसको इक्जाम भयो भने, उसको बाउ कसैका बिरामी केही भए पनि, जस्ता बिरामी भए पनि यहीँ सडेर बस्नुपर्ने अवस्था हुन्थ्यो। तर यो रीतिरिवाजलाई हटाइयोस् र अब बाटोघाटो पुग्यो र उनीहरूले पनि अब केही कुराहरू बुझिसकेका छन् र हामीले पनि बुझ्नुपर्छ बुझ्ने कुराहरू। अब गाडी चलेका छन्, गाडी साडी अब ट्रकहरू आइसकेका छन्, सबै माल मेटेरियल्सहरू यतै आउँछ होइन। घर बनाउने, नयाँ नयाँ घर बनाउने, पुरानो रीतिरिवाजमा बनाउने घर, पुरानो जस्तो बनाएको छ त्यस्तै बनाउने उसमा छौँ हामी अब।
एकदम। एयरपोर्टमा मनोमानी छ टिकट, पावर पहुँचको भरमा लगिन्छ, त्यसमा तपाईँको विचार के छ?
विचार के छ भने सर, यो उड्ने जहाजहरूमा जो एयरपोर्ट बनाइएको छ नि, त्यो जनताहरूको सुविधाको लागि बनाइएको एयरपोर्ट हो। यो यहाँ सुविधै चाहिँदैन जनताको, चाहिँ नि प्लेन चढ्ने सुविधै चाहिँदैन भनेपछि जनताले अस्वीकार गरेपछि यहाँ प्लेनै बस्न पाउन्न नि। स्वीकार गरेर पो जनताको सेवाको लागि आएको हो। गाडी चल्दैन, मोटर बाटो छैन भनेर पो प्लेनको उ गरे हो त। नत्र मान्छे गाडी चलायो भए, मोटर सोटर चलायो भए, बस चलायो भए बसमै चढेर जान्थ्यो। किन मान्छेले हार गुहार गरेर नेतालाई चाहिँ नि उ गरेर चाहिँ नि घोची घोची बस्थ्यो त मान्छेले।
हुम्लाको प्रमुख समस्या विमानस्थलमा विमानको टिकट नपाइनु हो। यसको समाधानको लागि के छ छोटो आइडिया?
यसको समाधानको लागि के गर्नुपर्छ भने कुनै पनि त्यसमा नेताको पावर नलागोस्। कुनै पनि नेताले पनि, अब पहिला पनि के थियो भने यो खाद्यमा पनि नेताको पावर बिना चामल झिक्न गाह्रो थियो।
हुम्लीलाई समस्या तपाईँ हामीले अगाडि जो पुग्यो उसले टिकट पाउनु पर्ने हो, लाइन बाई लाइन आउनुपर्ने हो नि त।
हुम्लेले एकदम समस्या थियो।
तर यहाँ चाहिँ के छ, टिकट हुन्छ तर मान्छेलाई दिइँदैन के, लुकाइन्छ है।
टिकट एकदम लुकाइन्छ, किनभने साधारण सर्वसाधारण गरिब मान्छेले टिकट पाउला भन्ने आश नगरे हुन्छ यो हुम्लामा। किनभने जसको पहुँच छ, जसको पावर छ, उसले अगाडि काटेको, सर्वसाधारण गरिबले काटेको टिकट पनि यता झारेर अनि आफ्नो पैसा भएको मान्छेलाई हालिदिन्छ। त्यस्तो गर्न अलिकति मनाइ छ। जनताको सेवाका लागि आएको, सानो ठुलो केही नभनेर सबैको सेवा।